यसरी मलाई नै तान्छ यार झाले, अलिक डराउनु पऱ्यो अलिक। So hello and namaste, good morning everyone, welcome to my back new video. र सो आज फेरि पनि म लामो समयपछि एउटा भिडियो बनाउन गइरहेको छु। सो अहिले म कहाँ छु भन्दाखेरि चाहिँ म चाहिँ गाउँ आएको छु होइन, पोखराबाट चाहिँ भर्खर भर्खर आएको बिहान बिहान। अनि यसो गाउँ हेर्दाखेरि त डेन्जर माया लाउने भइसकेछ यार, डेन्जर। सब चाहिँ बजारतिर लागिसकेर यहाँ गाउँको बाटो पनि घाँसै घाँस चाहिँ। अनि सो अहिले चाहिँ म यता अलि घरको छेउमा छु। यो सब यो छ नि, यो सब हाम्रो बारी हो कि बारी हो। यहाँ चाहिँ अहिले हामीले अरूलाई नै दिइरहेको छ कमाउन चाहिँ। अनि यसो डेन्जर माया लगाएर एउटा यसो सानो एउटा मेमोरी पनि गरौँ भनेर चाहिँ म भिडियो बनाएको हो खास त। अनि हाम्रो यो साइडमा चाहिँ मन्दिर थियो, अनि यहाँ चाहिँ हाम्रो यो बाँसको रुख हो कि यो चाहिँ। अनि बेनी बजार चाहिँ देख्न सक्नुहुन्छ, बेनी बजार हिम्मै छ कि नजिकै छ बेनी बजार चाहिँ हाम्रो लागि। अनि यसो भिडियो बनाउनु थिएन, एउटा सेस हल्का चाहिँ मेमोरी लिउँ भनेर चाहिँ अनि म एउटा भिडियो बनाउँ न त गाउँ आएको बेलामा एउटा पछाडि पनि सम्झना हुन्छ मेरो, यस्तो थियो भनेर एउटा च्यानलमा राख्यो भने त अनि मैले पछाडि चाहिँ हेर्न सक्छु नि त। अनि त्यही भएर चाहिँ भिडियो बनाउन मन लाग्यो अनि स्टार्ट गरेर हिँडिरहेको लास्ट स्यासा भइरहेको छु। हाम्रो चाहिँ गाउँबाट चाहिँ हिमाल यस्तो राम्रो छ कि बवालदेखि चाहिँ अन्नपूर्ण हिमाल भन्छ यसलाई, धौलागिरी नै ऊ उता छ होइन, अहिले म देखाउँला। अनि यो पुरै यो हाम्रो घर के अरे पहिला यहाँ रोडै गर्थ्यो, यहाँसम्म रोडै आएको थियो हामी बस्नु भएर। अहिले चाहिँ यहाँ घाँसै घाँस छ। अनि यो चाहिँ हाम्रो घर भयो साइडबाट यही हो। अनि त्यही नै हो यो छ भिडियो अब बनाउँ होइन। अब पछाडि पनि हेर्नुहुन्छ हिमाल, हेर्नु न, ओ my God हिमाल। अनि सो आज चाहिँ मकै भाज्ने प्रोग्राम पनि छ। अनि सो म अब तपाईँहरूलाई घर देखाउँछु के कस्तो हुन्छ, हेर्दै गर्नुहोला। सो यही हो हाम्रो घर चाहिँ, यही हो घर, देख्न सक्नुहुन्छ घर। घरको हालत हेर्नु न, घरको हालत के कस्तो छ। ओहो कति माया लाग्छ यार तर गाउँको घर यस्तो देख्दा, कसम घाँसै घाँस घाँसै घाँस है। यहाँ चाहिँ हामीले पहिला भैँसी पालिन्थ्यो। मम्मी आउँछ नि त मकै भाज्नु। अनि सो आज चाहिँ मकै भाज्ने प्रोग्राम चाहिँ हाम्रो घरमा छ। यो चाहिँ टोइलेट छ, एक गाउँको हेर्नु जस्तो हेर्न सक्नुहुन्छ गाउँको टोइलेट यस्तो हुन्छ अरे। यहाँ चाहिँ पहिला चाहिँ गोरु थियो एउटा कालो गोरु, मैले चाहिँ जोत्थेँ क्या, त्यसले डेन्जर मिस गरेको थियो गोरु। सो अहिले चाहिँ त्यो गोरु मरिसक्यो। अनि पुरै यो जग्गा चाहिँ हाम्रो यो पुरै एरिया अनि पुरै घाँसै घाँस छ, खेती नै हुनु छोड्यो त। अब यो सफा गर्ने होला नि त अनि।
एउटा त्यो
अनि सो हामी चाहिँ म चाहिँ मेरो घरभित्रको चाहिँ देखाउन खोज्छु तपाईँहरूलाई चाहिँ। जस्तो एउटा सानो क्याप्सुल, यो चाहिँ हाम्रो किचन हो होइन, यो किचन हो। हामी यहाँ पहिला ग्यासमा पकाउँदाखेरि चाहिँ यहाँ पकाउँथ्यौँ, तर चाहिँ किचन। अनि हामी यहाँ यसमा चाहिँ बस्थ्यौँ, हामी यहाँ चाहिँ सबै टन्नु बसिन्थ्यो, कहिलेकाहीँ यहाँ खाइन्थ्यो। तर मैले यहाँ भुइँमा चाहिँ खुट्टा टेकाएर खान्थेँ क्या, मैले कहिले पनि उस गर्नु थिएन, के अरे त्यो टेबलमा बसेर खान्थेन। अनि सो यो चाहिँ हाम्रो चाहिँ भाँडाहरू राख्ने ठाउँ हो के अरे, भाँडाहरू राख्ने ठाउँ हो। सो अहिले त भाँडाहरू पनि धेरै कम छ, पहिला लास्ट धेरै थियो, अहिले यस्तो पुरै हेर्न कस्तो हेर्दाखेरि पनि डेन्जर माया लाग्छ के गर्नु है। अनि यसो हामी चाहिँ पहिला यो बाहिर बस्ने, यहाँ चाहिँ अझै पनि जातोहरू चाहिँ अझै पनि आउनु रहेछ क्या, यहाँको छिमेकीहरू अझै पनि यहाँ जातो चाहिँ चलाइरहेको छ। अनि सो यही नै हो। अनि त्यही हो यस हजुरहरूलाई लाइन छैन होला, यहाँ पुलअप लाइन छ। अनि त्यही नै अब यहाँ जिमाको चाहिँ फोटो यस्तै छोडेको, यस्ताको यस्तै छ। अनि हाम्रो चाहिँ हजुरबा अनि जिमा, अनि जिमाको फोटो पनि यहाँ रहेछ। अनि यहाँ पनि छ। सो चप्पल लाएर चाहिँ यहाँ हिँड्न चाहिँ हुँदैन, तर म चप्पल लाएर। सो त्यही नै हो, जस हेर्दा चाहिँ डेन्जर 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 माया लाउने। अनि सो अगाडि चाहिँ त्यही नै हो, हिमाल चाहिँ देख्न सक्नुहुन्छ, खतरा देखिन्छ हिमाल चाहिँ होइन। अनि यो मम्मीको कोठा, मम्मीको कोठाको हालत यस्तो छ, यी पुरै धुलै धुलो, आम्मामा मुसाले पुरै टोड्कै टोड्को पारे।
पाइपले हुन्छ।
पाइँदा भनेको जाङ्गे ल्याउनु न, जाङ्गे भेटेन। अनि सो मम्मीको चाहिँ यस्तो बेड पनि पुरै धुलै धुलो, पुरै मुसाले चाहिँ पुरै खोदाले। त्यही युट्युबमा हेर्नुहुन्छ नि त, त्यही खिचेको। अनि त्यही नै हो, अब यसो एउटा जाङ्गे खोजेर लाऊँ भनेको ड्याडीको चप्पल चाहिँ पाइयो है, ड्याडको चप्पल। अब एउटा जाङ्गे खोजेपछि काम सुरु हुन्छ हाम्रो काम। टाइम थोरै छ। अनि धेरै मम्मीको दराज फेरि यहाँ पहिला यहाँ आउँथेँ म यो दराजमा, अहिले चाहिँ म अग्लो भइसक्यो दराज भन्दा यार। त्यही नै अब हेर्दै गर्नु होला, क्लिप्सहरू अझै निकाल्छु म।
अरू कहीँ।
सो अब चाहिँ हामी यहाँ झार फाल्दैछौँ, झार यस्तो बबाल। ओए अब हामी झार फालिन्छ यहाँ। यो त के हो, मम्मी डह्रो छ त यो त दुख्यो यार। ओए सो हामी चाहिँ अब हामी झार फाल्छौँ। अनि यसो यहाँ भिडियो नि खिच्दैछु मैले, क्यामेराम्यान छैन यहाँ साथ नि।
हाम्रो घरमा यस्तो छ, यति राम्रो घर मान्छे नबसिया भए
यो चाहिँ
आमा छोरा आएर टिप्पा टिप झोला फालेर यहाँ घर सफा गर्नु लाग्छ।
हामी नि यहाँ आएको धेरै भएन कि भर्खर आएको। अनि यसो म उतातिर गएको थिएँ। अनि
सकिन्न हामीलाई
अब हामी यहाँ झार फाल्ने प्रोग्राम अनि भिडियो पनि बनाऊँ यही बेला, यसो पछाडि हेर्न नि हुन्छ।
केले उकाउनु
युट्युबमा राखेपछि स्टोरेज नि फुल हुँदैन, त्यही भएर उकाउनु न जरक जरक लाएर।
उकाउनु सकिन्छ नि मलाई त।
त्यही नै हो। अब मैले यत्रो फाडिसकेँ, अब यस्तो माया लाउँछ यार गाउँको घर हेर्दाखेरि। त्यही भएर अब त पोखरातिर ठिक छ बस्नु, किनकि यहाँ
जन्मिएको घर
माया लाउँछ यहाँ आएपछि। अनि यहाँ आइएन भने के भन्छ, घाँस उम्रेको कि के घर भत्कियो कि घर नभत्किएको केही पनि थाहा हुन्न। यहाँ के कामले आएको, यहाँ के काम गर्दैछु म। गर्मी छ यार, घाम पनि त्यस्तै छ आज। ल मम्मी राम्रोसँग काम गर्नु ल, हजुर कपडा फेर्नु न।
अझै कपडा फेरेको
त्यही नै अब हामी चाहिँ अब यसो घाँसहरू तर्काउँछ। अनि अङ्कलहरूले यहाँ मकै भाँच्दै हुनुहुन्छ बारीको। अनि हिमाल हिम्मै, हाम्रो हिमाल चाहिँ हिम्मै छेउमा छ। त्यही नै हो। अब भिडियो लामो हुन्छ, थोरै थोरै क्लिप निकालौँ। सो यहाँ हाम्रो चाहिँ बल्ल बल्ल यति यति झार फाल्यौँ। अब मम्मीले यहाँ झार फाल्दै हुनुहुन्छ, मैले नि फालेको। गर्मी चाहिँ आम्मामा खतरा गर्मी छ यार। ओह, यिनी एकजनाले मात्र मकै भाँच्दो रहेछन् कि यार।
अनि अहिले
त्यही नै अब यहाँ पुरै झार फाल्नु चाहिँ
एकजनाले हाल्ने त 4 दिन मात्रै।
गाह्रो। चढिने घाममा काम गर्न नसकेर हामी पल्टिरहेको छौँ। घाम चाहिँ त्यस्तै रनक्क लाग्छ। सो म चाहिँ आराम गरिरहेको यहाँ, आराम। घामले पुरै कालो बनाइसक्यो छाला पनि। ओहो, दिन फेरि यस्तो बवाल वा रहेछ आज। एकछिन रेस्ट गर्नुपर्छ, रेस्ट। सो गाइजहरू, अघि मैले भिडियो बनाएको थिएँ, भिडियो नै क्लिक नभइदिएर आयो यार। मम्मी यहाँ के राशि गऱ्यो यो? 49BM091138 Beni नगरपालिका भनेर चाहिँ टाँस्या रहेछ।
ए नगरपालिकाले आएर यहाँ टाँसिया रहेछ नि त घर घर। खै यस्तो के यहाँ निलो प्लेट के अरे सेतो प्लेट लिएर टाँसिया, सेतो हो कि के हो, टिन हालेको प्लेट जस्तो। सो त्यही नै नगरपालिका अहिले पहिला के अरे ऊ हेर्नु त,
त नि
मैले यसो हेर्छु भनेको यहाँ यस्तो टाँसिया रहेछ।
घर नम्बर ल नै नगरपालिकाको किल्ला सिल्ला ठोकेर
बन्दोबस्त गरेर खाने यहाँ यो डेभलप भनौँ कि सेभलप भनौँ। अब यहाँ घाँसै घाँस गाउँ हेरौँ भने यस्तो भ्यू चाहिँ बबाल छ है। आमा भ्यू हेर्नु न कस्तो छ। म चाहिँ यहाँ यस्तो भइरहेको त्यही नै हो गाइज। राम्रो रहेछ घाँस त, तर हेर्न सक्नुहुन्छ मम्मीले घाँस कटिङ गर्दै हुनुहुन्छ, घाँस कटिङ। के भैँसी छैन
मान्छे
हजुर। यहाँ मम्मीको चाहिँ यसो यहाँ भिडियो खिच्दैछु कि म यहाँ युट्युब च्यानलमा हाल्दैछु र मम्मीले चाहिँ यहाँ घाँस काट्दै हुनुहुन्छ।
होला भन्छ
यदि मम्मीले घाँस काटेको भिडियो चाहिँ हेर्नु भएन भने चाहिँ आज हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला।
लाउनुहोस्।
त्यही नै हो। अब एक लट कस्तो झ्याउ लाग्यो मम्मी यार, किन हो झ्याउ लाग्यो मलाई? डेन्जर झ्याउ भोक लागेको छ।
बसे त घरैमा होइ खाइन्छ त, यहाँ आएर काम गर्ने हो पऱ्यो, घर सफा गर्ने
जागर भयो भए त अनि यतिखेर सब क्लिन हान्थेँ मैले, क्लिन।
यस्तै हुन्छ, गरेर खान गाह्रो छ नि कान्छ।
खासै गाह्रो पनि होइन, नगरेर हो, गाह्रो चाहिँ छैन। म चाहिँ यस्तो जागरिलो मान्छे छु कि भन्नै पर्दैन। सो हाम्रो चाहिँ मकै फाल्ने प्रोग्राम हुँदैछ होइन, हामी चाहिँ मकै फाल्दैछौँ अहिले। कस्तो काम नगरेको गाह्रो हुँदो रहेछ यार काम गर्नु। त्यही नै पानी पर्ला जस्तो गरेर अब हामी मकै फाल्छौँ अनि हेर्दै गर्नु होला। त्यही नै बल्ल बल्ल यहाँ मकै फाल्दैछु, थोरै बाँकी छ, यहाँ मकै फाल्दैछु। गाह्रो गाह्रो छ गाह्रो। त्यही नै अब मकै फालेर यहाँ सक्दैछौँ हामीले। बल्ल मम्मी आउनुभयो, मम्मीको गफ गाफ
अझै मकै बोक्दै
गफ गाफ बल्ल सक्यो र मैले यत्रो मकै त मैले फालिसकेँ मम्मी हिँड्दैन। है थकै लाग्यो यो ज्यान दुख्या।
थकै लाग्छ यति बिहानदेखि लाग्छ अनि मकै फाल्न पो
काम नगरेपछि यस्तो हुन्छ, गाह्रो हुन्छ। त्यो भएर काममा बानी पर्नुपर्छ। त्यही नै हो गाइज। अब मम्मीले मकै फाल्न सक्नुहुन्छ यति, अब म हेरेर बस्छु के कसो मम्मी। ए पानी पर्ला जस्तो गरेर माथि यस्तो पानी पर्न लाग्यो, त्यही भएर हामीले मकै हतार हतार गरेर फाल्दैछौँ खास। त्यही नै हो, अब हेर्दै गर्नु होला, मकै फाल्ने प्रोग्राम हुँदैछ हाम्रो। ल फाल्नु मम्मी फाल्नु,
अर्को बनाएको पानी।
त्यही नै हो, हेर्दै गर्नु होला। फाइनली मकै फालेर सक्ने सक्ने बेला भयो, अब थोरै बाँकी छ, यति बाँकी छ। अब मकै फालौँ होइन। मम्मी टाउका लाउलाई। मम्मीले यहाँ मकै फाल्दै हुनुहुन्छ होइन, म चाहिँ यसो हेल्प गरिदिन्छु कि मम्मीलाई, ढङ्ग त छैन होइन, त्यही पनि यसो हेल्प गरिदिउँ, सजिलो होला बिचरा मेरी मम्मीलाई होइन मम्मी। अब यहाँ थोरै छ, हल्का हल्का छ मकै। अब हामीले यहाँ मकै फाल्दैछौँ आमा छोराले। सो हाम्रो घर चाहिँ यही हो, यी चटोला र हाम्रो घर सर यहाँदेखि ओल्लो टुप्पादेखि पल्लो टुप्पासम्म दुईवटा घर जोडेको छ। अनि अब हाम्रो चाहिँ यहाँ मकै फाल्दैछौँ यहाँ। अलिकति भुत्लाइयो थोरै, त्यहाँ अलिकति भुत्ला चाहिँ त्यहाँ फाले, अलिकति भुत्लाइयो मकै। अनि त्यही नै हो, अब मकै फालौँ। अब भिडियो बनाउनु भन्दा नि मकै फाल्नेतर्फ लागौँ अब। सो फाइनली हामीले चाहिँ यहाँ मकै चाहिँ राख्यो अब कुनामा। सो पानी पर्ला जस्तो गरिरह। अब यस एउटा काम चाहिँ भ्याइयो। अब यो भुत्लाहरू चाहिँ यहाँ लिएर राख्छौँ, अनि पानीले रुच्दैन, अनि हाम्रो काम सकिन्छ लगभग।
के भनेको?